श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा र हाम्रो इष्ट दर्शन परिवार लगायत म सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यही 2081 साल समाप्त भएर 82 सालमा शनि ग्रह मीन राशिमा उदय हुँदै प्रवेश गर्नु लाग्नुभएको छ वैशाख 1 गतेकै दिनबाट। र यसै गरी मिथुन राशिका लागि अब आउनेवाला समय शनिको प्रभाव तपाईका विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहन्छ, के कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन, राजनीति, तपाईको रोग, ऋण, शत्रु, आफन्त, प्रेम, विवाह, अनेक प्रकारको विदेश यात्रा, स्वदेश यात्रा लेख्न लिएर प्रत्येक क्षेत्रमा राम्रो नराम्रो प्रतिफल परिणामहरू के कस्तो रहन्छ समग्रमा म सम्पूर्ण जानकारी जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। र 2082 साल वैशाख 1 गतेबाट शनि तपाईको मीन राशिमा उदय भएर कुम्भ राशिबाट प्रवेश गर्दै हुनुहुन्छ। ज्योतिष शास्त्रमा शनि ग्रहको ठुलो एउटा स्थान रहेको छ। ग्रहमा पनि शनिको मुख्य भूमिका रहेको छ। शनिदेव न्यायका ग्रह, कर्मदाता र प्रेमका कारक ग्रह पनि हुन्। र भन्न त शुक्रलाई भनिन्छ यी मार्त्य भक्ति ग्रह हुन्, जसका कारणले अन्यलाई चाहिँ यिनले सहँदैनन् र सत्कर्म गर्ने र न्यायको पक्षमा चल्ने व्यक्तिहरूलाई शनिदेवले निकै राम्रो प्रतिफल परिणाम दिन्छन्। र अब चाँडै नै यो शनि कुम्भ राशिबाट मीन राशिमा उदय हुँदै प्रवेश गर्दै हुनुहुन्छ र शनि ग्रहले गर्दाखेरि देशदेखि विदेशसम्ममा विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रतिफल प्राप्त हुँदैछ। शनि ग्रहले कर्मदाता, शनिको अनुशासन, परिश्रम, कर्म गर्न सिकाउने ग्रह हुन् र एउटा कुण्डलीको पूर्ण रूपमा यसले परिवर्तन गर्दै गर्दा 30 वर्ष लाग्ने गर्दछ र 2.5 वर्ष एउटा राशिमा बस्ने गर्छन्। शनि सबभन्दा ढिलो चल्ने ग्रह हुन् र यसै कारणले शनिले अनुशासन र पालना गर्न अत्यन्त सिकाउने ग्रह हुन्। र अब 2081 साल समाप्त भएर 82 साल लाग्दै गर्दा वैशाख 1 गतेकै दिनबाट शनि तपाईको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र शनि तपाईको लागि मकर राशि र कुम्भ राशिका प्रतिनिधि हुन्, मीन राशिमा प्रवेश गर्दैछन्। मिथुन राशिका लागि 2082 साल वैशाख 1 गतेबाट शनिको फल तपाईको जीवनमा कस्तो रहन्छ, शनिले तपाईलाई कस्ता कस्ता फल दिन्छन्। 2.5 वर्षसम्म शनि तपाईको मीन राशिमा बस्नुहुनेछ, जसका कारणले गर्दा चुनौती, सफलता, असफलता, बाधा, अवरोध, विजय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट, कचहरी, रोग, हरेक क्षेत्रमा तपाईलाई के कस्तो रहन्छ त्यसको बारेमा समग्रमा म सम्पूर्ण जानकारीहरू लिएको छु। र तपाईँ यदि विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ तपाईको लागि भनेदेखि यहाँहरूले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा जोडिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र म आज जस्ताका तस्तै शनिदेवबाट फल प्राप्ति हुने मिथुन राशिलाई लिएर उपस्थित भएको छु। र सबैजनाले सकेको सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन पनि म विनम्रता तपाईहरूसँग अनुरोध गर्दछु। र हामीले अब निरन्तर अगाडि बढ्नेछौँ। कुन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका उपायहरू शनिदेवसँग सम्बन्धित हामीले के के गर्नुपर्छ। अब 2082 साल लागिसकेपछि शनिको साढे सतीबाट यसै गरी तपाईको अब मकर राशि पुनः मुक्ति मिल्दैछ, कर्कट राशि, वृश्चिक राशिलाई पनि राम्रो हुँदैछ। अनि यसै गरी तपाईको लागि यहाँ सिंह राशि अनि धनु राशिलाई अडैया प्रारम्भ हुनेछ। अब यसै गरी हामी पहिला सुरुवात गरौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिलाई शनि दशौं र तपाईको लागि घरमा अब गोचर गर्नुहुनेछ जुन कर्म स्थानमा। यसमा चाहिँ मीन राशिको गोचरले मिथुन राशिका व्यक्तिहरूलाई निकै लाभदायक, शुभ फल, उन्नति, प्रगति, मान सम्मान, इज्जत, व्यक्तिगत जीवन, करियरमा सफलता, उन्नति, प्रगति, आफूले पहिलेभन्दा धेरै बलियो स्ट्रङ योगहरू बनेको छ। बृहस्पति तपाईको राशिमा प्रवेश गर्नुहुनेछ। गुरु तपाईको लागि पूर्ण रूपमा सुफल प्रदान गर्दै हुनुहुन्छ। यसका कारणले व्यापारका क्षेत्रमा, व्यवसायको क्षेत्रमा नयाँ नयाँ योजना बनाएर सफल बन्न सक्नुहुन्छ। अचानक आर्थिक लाभको सम्भावना छ। राम्रो आम्दानीको स्रोतहरूको सिर्जना हुनेछ। सम्बन्धमा मिठास हुनेछ। अब आउनेवाला समयमा चाहिँ कर्मद्वारा तपाईको लागि सफल बनाउन सक्नुहुन्छ। शनि कर्म स्थानमा प्रवेश गर्दै हुनुहुन्छ, तर कर्म चाहिँ अब मिथुन राशिले काम गर्दाखेरि तपाईको कानुन विरुद्ध गएर गर्ने, छलेर खाने, कपट गर्ने, लोभ गर्ने, लालच गर्ने, तपाईले केही पर्सेन्ट कमाएको धन सम्पत्ति चाहिँ आफ्नो नामको केही दुखी गरिबहरूलाई पनि वितरण गरिदिनु होला। यसले शनिले तपाईलाई सुफल प्रदान गर्नेछन्। आर्थिक उन्नति हुनेछ, प्रगति हुनेछ, मान सम्मान हुनेछ, पुरस्कार पाउन सक्नुहुन्छ, देश विदेशको मार्गहरू खुल्नेछ, धनको आगमन हुनेछ, राज्य पद प्रतिष्ठाको प्राप्ति हुनेछ, आर्थिक लाभका स्रोतहरू खुलेर जानेछन्। धनसँग सम्बन्धित तपाईको लागि जति पनि तनाव थियो ती कम भएर जानेछन् र कामसँग तपाईको जति पनि सम्बन्धित थियो त्यो पनि तपाईको कम भएर जान्छ। तर जिम्मेवारीहरू आफूले निभाउनुपर्छ, आफ्ना कुराहरू सेयर गर्नु हुँदैन। कडा परिश्रमले दीर्घकालीन व्यवसायमा पनि तपाईले हासिल गर्न सक्नुहुन्छ। उन्नति प्रगतिको योगहरू बन्दै गएको छ। भाग्यले निरन्तर साथ दिने हुनेछ। मीन राशिमा शनि उदय हुँदै गर्दा 2082 साल वैशाख 1 गतेबाट कुम्भ राशिलाई त्याग गरेर आफ्नै राशि अब मित्र राशि गुरुको घरमा चाहिँ तपाईको प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा शनि तपाईको लागि महाराज 8औं र 9औं घरका अष्टमेश र नवमेश भएर जुन तपाईको दशौं घरमा उदय हुँदैछन् मीन राशिमा, यसले व्यापार व्यवसायमा ठुलो परिवर्तन आउँछ। अब मिथुन राशिलाई ठुलो परिवर्तनहरू आउँछ। यसले यस समयमा यस अवस्थामा तपाईको जागिर, पेसा, व्यापार व्यवसायको लागि अब जग बसाउने समय छ। तपाईले यो बेलामा केही गर्नुभयो भने राम्रो राम्रो प्रतिफल, परिणाम, भविष्यका लागि शुभफलको प्राप्ति हुन्छ। दशौं घरमा शनि रहेका कारणले गर्दा तपाईको करियरको ज्ञान, अनुशासनको समावेश गर्ने र काम गर्ने, आफूलाई यो समय आफू गुरु या गुरुको प्रत्यक्षको सल्लाहको रूपमा चाहिँ तपाईँ स्थापित गर्नुभयो भने अझै राम्रो हुन्छ। तपाईको एक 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 राम्रो समय हुनेछ, किनभने यो समयमा तपाईका व्यक्तिगतले तपाईलाई अरूलाई प्रभाव पार्न सक्छन्, तिनीहरूप्रति मार्गदर्शनको कम काम गर्नेछ। साथसाथै तपाईको नवौं घरको समय पनि हुन्। शनिले यसले गर्दाखेरि विभिन्न नवौं घरमा पनि तपाईको लागि जातक, गुरु, माता, पिता, आफूभन्दा ठुला व्यक्तिको करियरलाई चाहिँ तपाईलाई अनुभवी व्यक्तिहरूको सल्लाह सुझावद्वारा मार्गदर्शन गरेर भविष्यमा ठुलो लाभहरू प्रदान गर्ने शनिदेवले त्यो कृपाहरू प्रदान गर्दैछन्। मार्गदर्शन शुभ सङ्केत छ। यसले गर्दा यस अवधिमा तपाईको लागि राम्रो राम्रो प्रतिफल, सल्लाहकार मद्दतहरू स्वीकार गर्न सक्नुहुन्छ। शनि महाराजका कृपाले तपाईको अब आउनेवाला भविष्यमा विगतका तपाईको लागि प्रयासहरूको आधारमा लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। देशदेखि विदेशसम्ममा नाम, दाम, इज्जत, धन, पुरस्कार अवश्य नै मिथुन राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै फाइदाजनक छ, धेरैभन्दा धेरै लाभहरू छन्, जीवनमा उन्नति प्रगति छ। व्यापार, व्यवसाय, करियर, पैतृक सम्पत्तिको प्रयोग गरेर व्यवसायलाई विस्तार रूपमा तपाईँले वही ब्रान्चहरू फस्टाउन सक्नुहुन्छ। व्यापार व्यवसाय साझेदारीमा हात मिलाएर आफूले व्यापार व्यवसाय गरिने समय रहेको छ। विस्तार रूपमा तपाईँ त्यो क्षेत्रमा पनि निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। शनिदेव तपाईँको दशौं घरमा बस्नुहुनेछ। यसले चाहिँ तेस्रो दृष्टि तपाईँको 12औं घरमा रहेको छ। यससँग सम्बन्धित विदेश जाने सपना थियो, विदेशमा गएर काम गर्ने सपना थियो, विदेशमा अगाडि जान पाउनु भएको थिएन, विदेशको मार्ग खुलेको छ, विदेशको भाग्य खुलेको छ, विदेशको ढोका खोलिएको छ। दुवै विकल्पहरू घरबाट तपाईँको काम छनौट हुनेछन्। आया निर्माताहरू, कार्यहरू, व्यापार व्यवसायमा लागेका व्यक्तिहरूलाई शनिले यो समयमा तपाईँको तीव्र गतिमा अगाडि बढ्नमा मद्दत गर्नुहुनेछ। मद्दत तपाईँको चौथो घरमा शनि महाराजको सप्तम पक्ष तपाईँका कारणले तपाईँलाई यो नयाँ घर किन्ने, घडेरी किन्ने, जग्गा किन्ने, बेच्ने, सम्पत्तिको लागि शुभ अवसरहरू प्रदान गर्नुभएको छ। घर निर्माणका लागि शुभ प्रदान गर्नुभएको छ। यस अवधि तपाईँको पारिवारिकमा केही समस्याहरू पनि छन् भने कम भएर जान्छन्। पारिवारिक शान्तिलाई खलबल पार्न सक्छ। त्यसैले धैर्य शान्तिको कायम राख्नुपर्ने सल्लाह सुझाव छ तपाईँको लागि। र शनि ग्रह तपाईँको सातौँ घरमा आफ्नो दशौँ दृष्टिकोणले हेर्ने हो भने जुन विवाहको लागि अनुकूल मानिने रहेको छ भने प्रेम विवाह, वैवाहिक जीवनमा बाँधिने योगहरू छन्। यो वर्ष तपाईँको दोस्रो भावमा यो राशिका लागि व्यक्तिहरूका लागि विवाहित छन् भने उनी आफ्नो पार्टनरलाई महत्त्व दिने भने यसको समस्यामा तपाईँको लागि कुनै पनि करियरलाई, व्यापारलाई उन्नति, प्रगति, आर्थिक प्रगति गर्नका लागि राम्रो रहेको छ। र शनिदेवको अनुशासनले मार्गदर्शन अपनाएर तपाईँको दीर्घकालीन सफलताहरू, उन्नतिहरू, प्रगतिहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। अझै तपाईँले शनिबारको दिनमा कागहरूको सेवा गर्ने, कागहरूलाई रोटी खुवाउने, कागहरूको भोजन गराइदिनु भयो भने अझै जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल यहाँहरूलाई आउँछ। र शनिदेव अष्टम र नवमेश भएर मकर राशिको र कुम्भ राशिको मालिक भएर 2082 सालमा शनि दशम स्थानमा प्रवेश गर्दाखेरि शनि मित्र राशि तपाईँको लागि एकअर्काप्रति राम्रो व्यवहार, मित्रत्वको व्यवहार हुनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा राम्रो प्रदर्शन गर्ने अवसरहरू तपाईँमाथि कामको दबाब बोझ बढे तापनि मेहनतले तपाईँको जीवन रङ रूपलाई परिवर्तन गरिदिनेछ, जसका कारणले गर्दाखेरि अबको समय सफलता तपाईँको जीवनमा उन्नति प्रगतिहरू तपाईँको भाग्यको पूर्णता योगहरू देखिएका छन्, जसका कारणले कुनै पनि कमी देखिँदैन। खर्च भने थोरै रहला, खर्चका कारणले केही कमी भए तापनि तपाईँको धनको आगमन विभिन्न ठाउँबाट भइरहनेछ। उतार चढाव तपाईँका जीवनमा यो सबै चिजमा लागू होला। फेरि पनि बुजुर्ग व्यक्ति, माता पिता आदिबाट तपाईँले साथ पाउनुहुनेछ, तर उहाँहरूको स्वास्थ्यको केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ। तपाईँको नियमित रूपमा अनुशासनको पालना गर्नुभयो भने शनिले तपाईँलाई अझै सुफल प्रदान गर्ने गर्नेछन्। भाग्यको पुरा कृपा रहनेछ, सफल बन्न सक्नुहुन्छ, उन्नति प्रगतिको योग छ। करियरमा तपाईँको लागि शुभ योगहरू रहेका छन्। शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिनुहोस्। ओम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम मिथुन राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। शनि आठौँ र नवौँ घरको स्वामी भएर अब शनि तपाईँको दशौँ घरमा प्रवेश गर्दा यो व्यक्तिको लागि कर्मको घर हो। कर्ममा बसेका शनिदेवले कर्मको घरमा बसेका कारणले यो दृष्टि तपाईँको सुखमा पनि दृष्टि रहेको छ, सातौँ घरमा पनि दृष्टि रहेको छ र तपाईँको लागि पूर्ण रूपमा बाह्रौँ घरमा दृष्टि रहेको छ, जसका कारणले अत्यन्त राम्रो प्रतिफल परिणाम कार्यस्थलमा तपाईँको पाउन नसकेको उचित परिणामहरू अब प्राप्त गर्न सक्नुहुनेछ र नयाँ कामहरूले तपाईँलाई विदेश यात्रादेखि लिएर स्वदेश यात्रादेखि लिएर घर बनाउने, किन्ने, जग्गा जमिन किन्ने, साझेदारी काम कर्महरू, नयाँ व्यापार व्यवसायहरू, उत्तम परिणाम शुभ फलहरू, श्रीमानको स्वास्थ्यको ख्याल राख्नुपर्नेछ भने समग्रमा शनिको गोचरले गर्दा तपाईँको लागि अत्यन्त शुभ फलहरू, राम्रो प्रतिफल परिणामहरू, भाग्यको ढोकाहरू प्रत्यक्ष रूपमा खोलिनेछ। कसैले पनि तपाईँलाई जीवनमा बाधा पुर्याउन सक्ने छैन। यसकारणले शनि तपाईँको लागि 2025 मा हामीले समग्रमा हेर्दा अत्यन्त शुभ छ। शनि यस मिथुन राशिका स्वामी बुध हुन्। राशि नामको अक्षर चाहिँ हेर्ने हो भने का, कि, कु, घ, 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 छ, के, को, हा बाट नाम आउँछ। यसका आराध्य भगवान श्री गणेशजी हुनुहुन्छ। भाग्यशाली रङ हरियो र राशि अनुकूल भनेको तपाईँको लागि विशेष गरेर बुधबार, शुक्रबार र शनिबार यस व्यक्तिका लागि राम्रो बार हो। र यसै गरी उहाँहरूको अब चाहिँ 2082 सालमा अनेक प्रकारको नोकरी, व्यापार, व्यवसाय, कर्मस्थान, धन, आर्थिक पक्षहरू, व्यापार व्यवसायका क्षेत्रमा इष्टमित्रप्रति अत्यन्त शुभ छ। स्वास्थ्यको अलिकति केयर गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध सम्बन्धित पनि तपाईँको लागि उत्कृष्ट योगहरू बन्दै गएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ र भाग्यले तपाईँको ढोका खोलिदिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर पुनः उपस्थित फेरि हुनेछु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।